घरमा बुढा भएका बाबुआमा छन्, कति टेन्सन लिन्छन् होला। बुढीले पनि धेरै चिन्ता लिएको छ, के गर्ने होला। कस्तो दशैंको बेलामा नि मैले विदेश जाने निर्णय गरेँ।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। जाने जा, तातो पानी तताएर लिएर आइज एक गिलास। आज
होइन, आज यो बुढालाई के भएछ? हिजो अस्ति त चिया ल्या भन्नुहुन्थ्यो, आज त तातो पानी।
दिनकै चिया खान त पैसो हुनु पर्यो नि, पैसो। आजकल ऋण खोज्न आउने मान्छे कोही छैनन्। ऋण खोज्न आउने मान्छे नभएर काम सुखा लागिरहेछ, खालि चिया।
टिका चाहिँ खोइ निधारमा टिका लाउन त बिर्सिनु भयो।
ओहो हो त है साँच्ची, कस्तो टिकै लाउन बिर्सिछु। ल ल लगाइदिए त, ल तैँले लगाइदिए ल।
अनि बिहानभरि पूजा गरेर अनि कस्तो बिर्सिनु होला, कसरी पूजा गर्नुभयो त?
कस्तो सुखी पनि मेरो त। फेरि पूजा त गरे, यही हो, यी तिमीहरू तनावै तनाव दिन्छौ, के गर्नु।
यी सबैजना कहाँ गए? छोरो पनि कता गयो? यादव, ए यादव,
कति गनगन गरेर कि बुढी, के भयो तँलाई आज?
के हुनु नि? छोरो उठेर हिँडेको कहाँ हो कहाँ? बुहारी घाँस काट्नु गयो कि? तिमी यतिखेर उठ्ने घाम डाँडा आइसक्यो। मैले मात्रै गर्नुपर्ने, अरू कसैले गर्नु पर्दैन? खालि मेरै मात्रै हो थाप्लोमा?
बुहारी घाँस काट्न गएकी त रहेछ नि, छोरो कहाँ कहाँ जान्छ कहाँ जान्छ, मलाई मात्रै रिस पकाएर हुन्छ त।
के गर्नु त, सबै घरको काम मैले मात्रै गर्नु परेपछि।
ए हिँडेँ म माथि घर दाइरी के काम छ भन्थे, म एकछिन पुगेर आउँछु।
ए जो जो जानुपर्छ जा, यो घरको काम मै बुढीले मात्रै गर्नुपर्ने त हो नि।
खोइ त हाम्रो ढिकुरा पुजारी देखिँदैन त बाहिरतिर।
त्यो अघि नै उठेर लुगा सुगा लाएर रेडी भएर बसेछ, खै कहाँ जान्ला हो?
ए बा, मलाई 1000 रुपियाँ दिनु त।
ए भगवान, फेरि यसलाई 1000 रुपियाँ चाहियो रे। यो बाउको कमाइ नभएको बेला चाहिँ किन यसलाई यो पैसा चाहिँ घरिघरि खर्च गरिरहन्छ यसले? किन जान लाग्यो बजार?
थैत, मुखिया जस्तो मान्छे भएर नि पैसा छैन भन्छ यार।
पख्न त पख, टिका लाएर जा, ल आइज, म लगाइदिन्छु टिका। ए हेर त कस्तो त्यो यादवसँग ठोकेर गयो, कस्तो आँखा पनि नहेरी हिँड्छ कि क्या हो गोरु। ए यादव यता आऊ, यता आऊ।
नमस्ते मुखिया बा।
नमस्ते नमस्ते।
नमस्ते मुखिया आमा।
नमस्ते नमस्ते बाबु।
त्यहाँ मुढा छ, त्यो मुढा ल्याएर बस यता। ए यादव, बिहे गर्दैनस् तैँले?
मैले त पहिले बिहे गरिसकेँ त मुखिया बा।
उसो अनि के छ तेरो, विदेश जाने सोच छैन? विदेश जाइनस् त?
पढाइ पनि सकिहाल्यो भने यस्तो काम पनि पाएको छैन, घर सल्लाह भयो भने जान पनि सक्छु मुखिया बा।
ऊ आइगयो नि, घाँस लिनु गएको भने मान्छे के लिएर आएको हो कुन्नि?
होइन मम्मी, घाँस लिएर आएर राखेर गाईलाई कुडो पकाउने पिठो सकेर पिठो लिन गएको हो नि।
महारानीको सवारी भयो, बिहान पुरीको काम मैले गरिहालेँ, अब त्यही खाना पकाउने त होला नि। तरकारी के पकाउने हो, सबै थरी मैले गरेर ठिक पारेर राख्दै गर्ने त हो नि। बाउ चाहिँ गाउँतिर गएका उतै खाएर आउने हुन् कि के गर्ने हुन्? बिहानभरि कहाँ गएर आएस् त छोरा?
कहाँ हुनु नि मम्मी, साथीलाई भेट्न गएको थिएँ, साथीलाई भेटेर आउँदै गर्दा मुखिया बाले बोलाउनु भयो, त्यही भएर अलिक ढिलो भयो।
मुखिया बाले के भन्न बोलाएका रहेछन् त छोरा?
विदेश जान्छस् भने ऋण हालिदिन्छु भन्नुभएको छ मुखिया बाले मम्मी।
आइ विदेश सिदेश जानु पर्दैन, तेरा बाउले र मैले यहाँ अलिअलि दुःख गरेर लाउन खान पुगेको छैन, किन जानु पर्यो विदेश?
मुखिया बाले ऋण हालिदिन्छन् भने त म विदेश जान्छु मम्मी।
त्यसो भनेर भयो त, विदेश जाने कस्तो पर्छ, के पर्छ, के काम गर्ने, कसो गर्ने, पैसा पठाउँछु भनेर मात्रै हुन्छ, कमाउन सकिन्छ सकिँदैन। यहाँ नेपालमा जस्तो हुन्छ विदेश गएपछि।
सँगैका साथीहरू सबै विदेश गइसके, हजुरहरू पनि त बुढा हुनुभयो, कति दुःख गर्नुहुन्छ। म पनि बेलैमा विदेश गएर पैसा कमाएर हजुरहरूलाई सुख दिन्छु नि।
लौ त्यसो भए त मैले के भन्नु छ र, तेरो मनको सुर आफै गर बाबै, म त केही पनि भन्दिनँ।
बुवा चाहिँ कहाँ जानुभयो नि मम्मी?
खै पल्लो गाउँमा कसको घर काम छ भनेर जानुभएको थियो, आएपछि म सम्झाइदिउँला, कुरा राखौँला, तँ तेरो बुढीलाई भन्छ।
ए खाना पो बनाइरहेको थियो मम्मीले त, खाना बनाएको छ कि छैन भनिरहनु भएको थियो।
अँ बनाएँ, घरको काम सबै मम्मीले सक्नु भएको रहेछ, खाना त बनाउनु परिहाल्यो नि। कहाँ जानुभएको थियो तपाईँ? मम्मी कस्तो रिसाइराख्नु भएको थियो?
त्यहाँ साथीले भेट्न बोलाएको थियो, अलिक ढिलो भयो, त्यही भएर रिसाउनु भएको होला नि मम्मी।
अघि तपाईँ विदेश जाने कुरा सुनिरहेको थिएँ मैले, के हो?
भने जस्तो काम पनि पाएको छैन, बरु मुखिया बाले ऋण दिन्छु भन्नुभएको छ, त्यही भएर जाने सोच बनाएको। मम्मीलाई त्यही भएर सुनाएको। मम्मीले पनि हुन्छ जस्तो कुरा त गर्नुभएको छ, बुवालाई भन्छु भन्नुभएको छ, त्यही भएर तिमीलाई पनि भनेको।
सकभर त आफ्नै देशमा दुःख गरेर खान पाएको भए राम्रो हुन्थ्यो। अर्काको ठाउँमा के कस्तो थाहा हुँदैन, टाढा परदेशमा धेरै गाह्रो हुन्छ।
टेन्सन नल्याऊ, केही समय त हो, म आइहाल्छु नि।
हुन्छ, अब मम्मी बुवाले के सल्लाह दिनुहुन्छ, मम्मी बुवासँग सल्लाह गर्नु। मम्मी बुवाले हुन्छ भन्नुहुन्छ भने म पनि सहमत छु, जानु।
भरे बुबा आएपछि चारैजना बसेर घर सल्लाह गरौँला नि।
होइन, आज बिहानै छोराले बाउलाई भनिदिनु भन्थ्यो, मैले त बुसुक्कै बिर्सेछु, विदेश जान्छु भन्थ्यो। ए बाउ चाहिँ, बाउ चाहिँ
के भयो, किन हाततिर बोलायो कि नि?
खै तिम्रो छोरो विदेश जान्छु भन्थ्यो, खै के हो के हो?
ठिकै छ नि त, जानलाई जानु देऊ न त, यहाँ बसेर नि के कामै छ र, यहाँ बसेर नि डुलिरहने त हो नि।
छोरा, ए छोरा, छोरा यहाँ आऊ त।
ए मम्मी सुत्नु भएकै छैन? बुबा पनि यहीँ हुनुहुँदो रहेछ।
के सुन्दैछु छोरा म?
हो बुबा, मम्मीले जे भन्नुभयो त्यही नै हो।
किन जानु पर्यो नि? अहिले हामीसँग भन्न साथ पैसा छैन।
पैसाको चिन्ता लिनु पर्दैन, मुखिया बाले पैसा दिन्छु भन्नुभएको छ।
तँलाई त्यसै दिन्छ नि त मुखिया बाले पैसा, पैसाको ब्याज तिर्नुपर्छ, तँलाई थाहा छ?
हामी मात्रै सल्लाह गरेर हुन्छ, बुहारीलाई सोध्नु पर्दैन? बुहारीलाई चाहिँ सोध्नु पर्दैन?
बुहारीलाई बोलाउनु त मम्मी।
बुहारी, ए बुहारी,
ल तिमीहरू गफ गर्दै गएर म सुत्न हिँडेँ, भोलि बिहान बाउ छोरा मुखिया बाका जाउँला नि।
बुहारी, छोरो विदेश जान्छु भन्छ, तिम्रो के छ त विचार?
अँ मम्मी, मलाई दिउँसै भन्नुभयो, मैले के भन्नु छ र? तपाईँहरूले हुन्छ भन्नुभयो भने ठिकै छ। मम्मी के भन्नु मैले?
होइन छोरा, अहिले किन विदेश जान खोज्या त? अलिअलि दुःख त हामी बुढाबुढी गर्न सक्दै थियौँ। तिमी एउटा छोरो परदेशको ठाउँमा अहिलेसम्म घर छोडेर कहीँ गएको छैन, किन बाबु यस्तो चाहिँ जिद्दी गरेको हो?
होइन मम्मी, हजुरले त्यसो भनेर कहाँ हुन्छ र? हजुरहरूलाई पनि त बुढेसकाल लागिसक्यो, सधैँ काम गर्न सकिँदैन। बरु म बेलैमा विदेश गएर पैसा कमाएर हजुरहरूलाई सुख दिन्छु नि।
सँगै साथमा भए जस्तो सुख त कहाँ हुन्छ र बाबु? बुढेसकालमा छोडेर जान लागिहालिस्, साथमा भएको जस्तो सुख त पाइएला र?
किन पाइँदैन र मम्मी? हामी गरिबको पनि त एक दिन दिन आउला नि। हजुरले यत्रो पढाउनु भयो, बढाउनु भयो, आफू भोक भोकै बसेर हामीलाई खुवाउनु भयो। अब त मैले हजुरहरूको लागि पनि केही गर्नुपर्छ नि मम्मी।
घर छोडेर तल बजारसम्म पनि एक्लै गएको छैन, त्यत्रो प्लेन चढेर जानुपर्छ, कसरी जाने के गरी जाने? यो बुढी आमाको मन मान्ला र? छोरो नभएपछि सुख पाइएला र?
हजुरले मलाई जहिले पनि सानै देख्नुहुन्छ, तर म त ठुलो भइसकेँ नि। सँगैका साथीहरू विदेश गएर पैसा कमाइसके।
भएको एउटा छोरो पनि विदेश जाने भइस्, अब हामीलाई भेट्छस् भेट्दैनस्। लौ अब मैले के भन्नु छ र?
त्यसो नभन्नु न, केही समय त हो नि, म आइहाल्छु नि।
लौ लौ, अब रात पनि धेरै छिपिसक्यो, बुहारी पनि अँध्यारो मुख लाएर गइछे। जा अब तेरो कोठामा जा, बुहारीलाई सम्झा।
भर्खर भर्खर बिहे गरेको विदेश जान्छु भन्दै हुनुहुन्छ। उहाँ हुनुहुन्थ्यो सहारा, अब उहाँ पनि विदेश जाँदै हुनुहुन्छ। बुढा भएको बुवा मम्मी हुनुहुन्छ, म एक्लैले घर व्यवहार कसरी सम्हाल्ने होला?
सँगै बाँचौँला, सँगै खेलौँला भनेर भन्नुभएको थियो बिहे गर्दाखेरि त। अहिले ख्याल गर्दा गर्दै विदेश जान लाग्नुभयो। साह्रै पिर लागेको छ।
के भयो, किन रोइरहेछौ तिमी?
रुन मन लाग्दैन त, यत्रो समय सँगै बसेर अहिले लास्टमा मलाई छोडेर जान लाग्नुभयो।
तिमी यति धेरै चिन्ता किन गर्छौ? म पनि त रहरले जान लागेको होइन नि।
दसैँको मुखमा दशै मानेर जान पाएको भए पनि हुन्थ्यो।
दशै त अर्को वर्ष पनि आइहाल्छ नि। मुखिया बाले यही बेला ऋण हालिदिन्छु भन्नुभएको छ, फेरि अर्को बेला के हो के हो, ऋण नहालिदिन पनि त सक्नुहुन्छ।
ल ल बुढा, रात पनि छिप्पिसक्यो, बुवा मम्मी पनि सुतिसक्नु भयो होला, सुतौँ।
के गर्नु र, गाउँ छोड्न त मलाई पनि रहर थिएन, तर के गर्नु, घरको अवस्था र परिस्थितिले गर्दा म परदेशिनु पर्ने भयो। घरमा बुढा भएका बाबामा छन्, बुढीले उति धेरै चिन्ता लिइरहेछ, भन्न पो सकिरहेको छैन त। यत्रो सँगै बसेर आज छोडेर जाँदाखेरि कति धेरै चिन्ता लिन्छ होला। बुढा भएका बाबुआमा छन्, कति धेरै टेन्सन लिन्छन् होला। दसैँको मुखमै छोडेर जाने भए। सबैको घरमा टिका लगाउँछन्, रमाइलो गर्छन्, तर हाम्रो घरमा चाहिँ यसपालि नमिठो दशै हुने भयो।
ए जितबहादुरको बाउचर पो आउनुभएछ।
नमस्ते मुखिया बा।
नमस्ते नमस्ते, यता बस्दै गर न। ए बुढा, बाहिर जितबहादुरको बाउचर आउनु भएको छ है?
ए किन आछन् त तिनीहरू बिहानै बिहानै? के काम परेछ त तिनीहरूको? ल ल म आएँ भन्दै।
नमस्ते मुखिया बा।
नमस्ते नमस्ते। बिहान बिहानै आछौ त जितबहादुर, बाउ छोरै आछौ त्यो पनि होइन? के काम लिएर आइसे जितबहादुर?
के गर्नु मुखिया बा, छोरो विदेश जान्छु भन्छ, अब पैसा पनि छैन।
भनेपछि छोरो बाहिर पठाउने नि विचार गरिस् होइन त? ल ठिकै छ, अब पठाउने नि भइस् भनेदेखि अब ऋण त म हालिदिइहाल्छु नि। अब गाउँमा सबैलाई पर्दाखेरि ऋण दिने मै हो क्यारे, अनि के को तैँले अप्ठ्यारो माने त नि? ल भन, कति चाहियो त ऋण, कति लाने विचार छ?
लाग्ने जति त दिनु परिहाल्यो नि मुखिया बा, अब मसँग पैसा छैन, अब कति लाग्छ कति लाग्छ।
ल ठिक छ ठिक छ, तँलाई चाहिन्छ भने म 3 लाख दिन्छु अहिले, तर पैसा चाहिँ मलाई समयमै फिर्ता गर्नुपर्छ नि। फेरि ढिला गरिस् भने त मलाई ढ्याके ब्याज त चाहिन्छ नि फेरि।
हुन्छ हुन्छ मुखिया बा, म समयमा ल्याएर पैसा दिन्छु।
ल ठिकै छ नि त। ए बुढी, जा त कालो बनाएर लिएर आइज त, यहाँ जितबहादुरले पैसा लान्छ अरे, तमसुक बनाउनु पर्यो। पैसा दिइहालेँ, अब छोरालाई राम्रोसँग पठाउने, छोरोले नि राम्रोसँग काम गर्नु पर्यो, तर पैसा चाहिँ ट्याममा ल्याएर दिनु पर्यो नि फेरि, पैसा दिन धेरै ढिला गर्ने होइन है।
हस् मुखिया बा, म ट्याममा ल्याएर तिरिहाल्छु नि।